यो अनलाइन क्लासमा पाल्नुभएका सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सुजित कुमार यादव। आज इक्जाम हामीले जुन मेन्टल हेल्थको लियो, त्यो मेन्टल हेल्थको पुरै क्वेसनको जस्टिफिकेसन सहित हामीले बनाएको छ यो स्लाइडमा। र त्यो इक्जामको भ्यूमा र लोकसेवाको भ्यूमा र लाइसेन्सको भ्यूमा मोस्ट प्रोबेबल क्वेसनहरू सोध्ने खालको क्वेसनहरू मैले राखेको थियो आजको इक्जाममा। र म स्टार्ट गर्न चाहन्छु। र फर्स्ट क्वेसन हाम्रो के थियो भनेर सर्वप्रथम त बुझ्नुपर्छ मेन्टल हेल्थ भनेको के हो। मेन्टल हेल्थ भनेको के हो भने मेन्टल हेल्थ भनेको स्वास्थ्यको त्यस्तो अवस्था हो जसमा व्यक्तिले आफ्नो क्षमताको ज्ञान हुन्छ। मेन्टल हेल्थ भनेको के हो भने जसमा व्यक्तिको आफ्नो क्षमताको ज्ञान हुन्छ र उसले दैनिक जीवनमा आइपरिरहेको समस्यालाई समाधान गर्न सक्छ र आफ्नो काम खुसीपूर्वक र उत्पादनशील गर्न सक्छ, जसलाई हामी मेन्टल हेल्थ भन्छौँ। मानौ हामी मान्छे छौँ, हाम्रो समस्या हाम्रो दैनिक लाइफमा विभिन्न प्रकारको समस्या आइरहेको हुन्छ। कहिलेकाहीँ पैसाको आउँछ, कहिलेकाहीँ फ्यामिलीको आउँछ, कहिलेकाहीँ विभिन्न प्रकारको समस्याहरू आइरहेको हुन्छ र ती समस्याहरूलाई हामीले समाधान गर्नुपर्छ, न कि भाग्ने। त्यो समस्यालाई भाग्न सक्यो भने त्यो मेन्टल हेल्थमा पर्दैन। विभिन्न प्रकारको समस्या चुनौतीहरू आइरहेको हुन्छ लाइफमा, ती समस्याहरूलाई मजासँग त्यो हल गर्ने, कसरी हल गर्छ र आफ्नो कार्यहरूलाई खुसीपूर्वक गर्न सकिन्छ, त्यसलाई हामी मेन्टल हेल्थ भन्छौँ। त्यसलाई के भन्छौँ हामी? मेन्टल हेल्थ भन्छौँ। त्यसपछि हाम्रो फर्स्ट क्वेसन के थियो भने the first psychiatry OPD service was started in नेपालमा फर्स्ट ओपिडी सर्भिस कहिले स्टार्ट भएको थियो त? क्वेसन नम्बर 1 ले के भन्छ भने फर्स्ट साइकेट्री ओपिडी सर्भिस कहिले स्टार्ट भएको थियो भने अप्सनमा 1 एमा के छ 1961 साल, 1985 साल, 1971 साल, 1985 साल। अप्सन एमा के छ भने 1961 साल, 1965 साल, 1971 साल र 1985 साल। हामीले यो जस्टिफिकेसन हेरिसकेपछि हामीलाई थाहा हुन्छ यो फर्स्ट ओपिडी कहिले भयो, स्टार्ट भए, वीर हस्पिटलबाट लगनखेलमा कहिले सरुवा भए, मेन्टल हेल्थ पोलिसी नेपालमा कहिले फर्मुलेटेड गर्यो, यो सबैको यहाँ लेखिएछ। हेर्नु इयर र ल्यान्डमार्क 1961 एडी, यो सबै छ नि एडीमा छ। 1961मा first psychiatry OPD service was started in the Bir Hospital. हाम्रो 1961 सालमा के भएको थियो भने first psychiatry OPD service start भएको थियो, जुन कहाँबाट भएको थियो भने वीर हस्पिटलबाट भएको थियो। त्यसपछि चाहिँ के छ भने 1965 छ। अब 1965मा के थियो? अप्सन बीमा पनि 1965 राखेको छ। अब 1965मा के भएको थियो भने 5वटा बेड हस्पिटल वीर हस्पिटलमा स्थापना गरेका थिए। 5 bedded inpatient service established in the Bir Hospital. सोध्न सक्छ 5वटा bedded in the hospital service कहिले वीर हस्पिटलमा स्थापना गरियो भनेर। त्यसपछि के छ भने 1985 सालमा, 1985 सालमा के भयो? अप्सन नम्बर थर्डमा डिन अप्सनमा के छ भने 1985 साल। अब 1985 सालमा के भयो भने वीर हस्पिटलबाट साइकेट्री कहाँ सारियो भने लगनखेलमा सारियो, पाटनको लगनखेलमा सारियो, पाटन हस्पिटलमा सारियो लगनखेलमा। 1985 सालमा के भएको थियो भने psychiatry unit was shifted from the Bir Hospital to Lagankhel. त्यसपछि के भयो भने 1990 सालमा के भएको भने जुन 1990 साल छ त्यस बेलामा भूकम्प पनि हाम्रो देशमा आएको थियो 1990 सालमा। त्यो बेला के गरेको थियो भने एउटा एसोसिएसन बनायो के, साइकेट्री एसोसिएसन फर्मुलेटेड इन नेपालमा बनायो, एसोसिएसन एउटा संस्था बनायो एसोसिएसन भने के हुन्छ भने। र त्यसपछि अप्सन नम्बर डीमा के छ भने अब अप्सन नम्बर एनमा 1996 र 97, 1996 र 97मा के भएको थियो भने मेन्टल हेल्थ पोलिसी के भएको थियो भनेर 1996 र 97मा मेन्टल हेल्थ वा पोलिसी वाज फर्मुलेटेड। यो क्वेसन एकदमै इम्पोर्टेन्ट छ, धेरैचोटि सोधेको क्वेसन हो यो। मेन्टल हेल्थ पोलिसी कहिले फर्मुलेटेड गरेको थियो भनेर नेपालीमा सोद्धा 2053 साल विक्रम सम्वत र इङ्ग्लिसमा सोध्यो भने 1996 र 1997मा फर्मुलेटेड भएको थियो। अगर अप्सनमा बोथ छ, अप्सनमा बोथ छ भने बोथमा लगाउने, 1996 र 1997 छ भने हामी 1997मा लगाउने। मैले क्वेसन नम्बर 1 को पुरै जस्टिफिकेसन भयो। अब हामीले क्वेसन नम्बर 2मा जाने। क्वेसन नम्बर 2मा जाने, mental health policy was initially formulated। यो क्वेसन एकदमै भिभिआई छ, धेरैचोटि सोधेको क्वेसन पनि हो एचएमा र एचएको लाइसेन्समा त्यतिकै इम्पोर्टेन्ट छ र लोकसेवाको लागि पनि त्यतिकै इम्पोर्टेन्ट छ। सिएमए र एचए, स्टाफ नर्स र अनमी सबैको लागि त्यतिकै इम्पोर्टेन्ट यो क्वेसन रहेको छ। एकदमै भिभिआई क्वेसन रहेको छ। मेन्टल हेल्थ पोलिसी कहिले फर्मुलेटेड भएको थियो भने अप्सन एमा के छ भने 1965, अप्सन बीमा के छ 1985, अप्सन सीमा के रहेको छ भने 1990, अप्सन डीमा के रहेछ 1997। हामीले पढेका छौँ, अगाडि नै पढेका थिए। 1996 र 97मा के भएको थियो भने मेन्टल हेल्थ पोलिसी फर्मुलेटेड गरेका थिए। र विक्रम सम्वतमा सोद्धाखेरि कति हुन्छ भनेर 2053 साल, 2053 सालमा भएको थियो। त्यो 1965 सालमा सबैको जस्टिफिकेसन माथि छ, त्यसैले मैले डेट तल लेखेन, डेट त्यहीँ तल लेखेन। त्यही भएर अब हामीले के मेन्टल हेल्थ पोलिसी कहिले फर्मुलेटेड गर्यो भने अप्सनमा के छ भने 1997 छ भने हाम्रो राइट एन्सर डी हुन्छ। यसको राइट एन्सर दुको के हुन्छ भने डी हुन्छ। कहिले मेन्टल हेल्थ पोलिसी फर्मुलेटेड गर्यो भने 1996 र 1997मा। Are English Nepali डेटमा सोद्धा, विक्रम सम्वतमा सोद्धाखेरि 2053 साल हुन्छ। त्यसै गरी मेन्टल हेल्थ पोलिसी कहिले, मेन्टल हेल्थ डे कहिले मनाइन्छ भनेर सोधेको छ। यो पनि त्यतिकै इम्पोर्टेन्ट छ, धेरैचोटि पनि यो क्वेसन आउने सम्भावना छ। मेन्टल हेल्थ डे कहिले सेलिब्रेटेड गर्छ भने 10 अक्टोबरमा मेन्टल हेल्थ सेलिब्रेटेड गर्छ। मेन्टल हेल्थ डे कहिले सेलिब्रेटेड गर्छ भनेर सोध्यो भने 10 डे अक्टोबरको दिन सेलिब्रेटेड गर्छ। यो क्वेसन धेरै इम्पोर्टेन्ट छ, मेन्टल हेल्थ डे पनि सोधेको छ यो इक्जाममा। त्यसपछि फर्स्ट साइकेट्री डक्टर कुन हो नेपालको? यो पनि त्यतिकै इम्पोर्टेन्ट छ। जुन बेला नेपालमा कुनै साइकेट्रीको डक्टर थिएन, त्यति बेला doctor Vishnu Prasad Sharma first psychiatry doctor थियो नेपालको लागि, जसलाई डक्टर कुन हो? Doctor Vishnu Prasad Sharma first psychiatry doctor हो। अब हामीले क्वेसन नम्बर यसमा के के पढ्यो? मेन्टल हेल्थ पोलिसी कहिले फर्मुलेटेड गर्यो, मेन्टल हेल्थ डे कहिले सेलिब्रेटेड गर्छ, मेन्टल हेल्थ पोलिसी कहिले फर्मुलेटेड, फर्स्ट डक्टर कुन हो साइकेट्रीको भने सोध्यो भने डक्टर विष्णु प्रसाद शर्मा। जस्तै फर्स्ट नर्सिङ कुन हो भने पनि सोधेको छ, नर्सिङको लागि त्यो इम्पोर्टेन्ट छ। फर्स्ट नर्सिङ कुन हो भने उमादेवी दास हो कि कुन हो? त्यसपछि हामीले question number third, false perception के हो? फल्स पर्सेप्सन भनेको के हो? False perception is के हो भने हेलुसिनेसन, डेलुजन, इलुजन। म एकजना साथीसँग मेरो क्लासको अनलाइन क्लासमा यो क्वेसन म सोध्न चाहन्छु, मैले पढाएको कुरा हो। म यो क्वेसन म कसलाई सोधौँ भनेर, पूजा कुमारी।
हजुर सर।
यो क्वेसनलाई राम्रोसँग सम्झाइदिनु त, हेलुसिनेसन, डेलुजन, इलुजन।
हस्, हेलुसिनेसन भनेको चाहिँ फल्स पर्सेप्सन हो। यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब्जेक्ट चाहिँ प्रेजेन्ट हुँदैन, तर मान्छेको मनमा फल्स पर्सेप्सनहरू आइरहेको हुन्छ। यो भनेको चाहिँ पाँच प्रकारको हुन्छ। यो चाहिँ auditory hallucination, visual hallucination, tactile hallucination, olfactory hallucination र गुस्टेटरी हेलुसिनेसन हुन्छ। अडिटरी हेलुसिनेसनमा के हुन्छ भन्दाखेरि मान्छे एक्लै आफै आफैले कुरा गरिरहेको हुन्छ, तर त्यसमा के लाग्छ कि मलाई अरू कसैले बोलाइरहेको छ, म अरू कसैसँग बोलिरहेको छु भन्ने जस्तो फिल हुन्छ। अब्जेक्ट केही हुँदैन, तर ऊ अरूसँग कुरा गरिरहेको हुन्छ। त्यसलाई चाहिँ अडिटरी हेलुसिनेसन भन्छ। र यो अडिटरी हेलुसिनेसन मोस्ट कमन चाहिँ सिजोफ्रेनियामा हुन्छ। सिजोफ्रेनियाको केसमा चाहिँ अडिटरी हेलुसिनेसन एकदम कमन छ र मोस्ट कमन पनि अडिटरी हेलुसिनेसन नै हो। यसबाट दुईटा क्वेसन हामी के बुझ्न सक्छौँ भन्दाखेरि auditory hallucination is most common hallucination and it is most common in schizophrenia पनि भन्न मिल्छ। र यसपछि भिजुअल हेलुसिनेसन। भिजुअल हेलुसिनेसनमा के हुन्छ भन्दाखेरि नभएको चिजहरू देखा पर्छ क्या मान्छेहरूलाई। जस्तै कि अब धेरै त देख्दैन, तर केही मात्रामा अल्कोहलिक पेसेन्टहरू हुन्छ, त्यसमा पनि अल्कोहल खाएको पेसेन्टहरूमा पनि चाहिँ भिजुअल हेलुसिनेसनहरू देखा पर्छ। अनि त्यसपछि टेक्टाइल हेलुसिनेसन, यो चाहिँ स्किनको रिलेटेड छ। यसमा चाहिँ फल्स सेन्सेसन अफ टच हुन्छ। जस्तै कि छालामा केही चलिरहेको हुँदैन, तर मान्छेहरूलाई के लाग्छ, मलाई चाहिँ यहाँ कमिलाले टोकिरहेछ कि केही चलिरहेको छ कि भन्ने जस्तो हुन्छ। यसमा चाहिँ जुन पेसेन्टलाई चाहिँ कोकाइनहरू युज गर्छ, एम्फिटामिन्सहरू युज गर्छ, त्यस्तो पेसेन्टहरूमा चाहिँ टेक्टाइल हेलुसिनेसन हेर्ने गर्छ। जस्तै कि एम्फिटामिन छ नि, त्यो ड्रग्सलाई चाहिँ सुपर माइन्ड ड्रग पनि भन्ने गरिन्छ। अनि त्यसपछि ओल्फ्याक्ट्री हेलुसिनेसन चाहिँ स्मेलको रिलेटेड हुन्छ। अब केही हुँदैन तैपनि मान्छेलाई बास्ना आइरहेको हुन्छ कि त्यहाँ केही पाकिरहेछ, मासुको बास्ना आइरहेको हुन्छ अथवा राम्रो केही तरकारी पाकेको छ कि त्यस्तो त्यस्तो टाइपको बास्ना आइरहेको हुन्छ। अनि गुस्टेटरी हेलुसिनेसन भनेको टेस्टको रिलेटेड हुन्छ। केही खाएको हुँदैन तैपनि भन्छ कि मलाई एकदम पिरो लागेको छ, अमिलो छ, यस्तो यस्तो भन्ने गर्छ। अब त्यसपछि इल्युजन। इल्युजन भनेको misinterpretation of real external sensory stimuli। यसमा के हुन्छ भन्दाखेरि अब्जेक्ट प्रेजेन्ट हुन्छ, अब्जेक्ट प्रेजेन्ट भएर पनि मान्छेलाई त्यसलाई नेगेटिभ थट, नेगेटिभ सेन्सले देख्छ। जस्तै कि अब यसमा के भन्न मिल्छ भन्दाखेरि एउटा डोरी छ, डोरी भएको मान्छेले चाहिँ त्यहाँ छ भनेर भन्छ कि त्यस्तो। अब कसैले स्टेथोस्कोप राखेछ अनि त्यसलाई पनि भन्छ नै त्यसले चाहिँ सर्प नै राखेछ भन्दाखेरि स्टेथोस्कोप हेरेर त्यसलाई सर्प देखिनु। अनि कसैले थर्मामिटरले उसको फिभर चेक गर्न जाँदाखेरि चाहिँ उसले होइन यो त चाकु छ जस्तै चाकु छ भनेर भन्छ कि यस्तो अब्जेक्ट छ तर त्यसले राइट अब्जेक्ट नबुझेर त्यसलाई रङ अब्जेक्ट बुझ्ने गर्छ, त्यसलाई हामीले इल्युजन भन्छौँ। अनि त्यसपछि डिल्युजन भनेको चाहिँ के हो? फल्स बिलिफ हो। यसमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै कि मान्छेहरूले के भन्छ, खाना कसैले दिन जान्छ भने भन्छ होइन यो खानामा त विष मिलाएको हो भनेर, मलाई मार्न खोजेको हो भनेर यस्तो यस्तो फिलिङ हुन्छ। डिल्युजनमा हामीले सबभन्दा पहिला तिनवटा कुरा छ, यसमा तिनवटा कुरा बुझ्यो भने मजाले बुझ्न सकिन्छ। जस्तै कि delusion of persecution or paranoid एउटा यो भयो, अनि एउटा डिल्युजन अफ ग्रान्डियोसिटी भयो, अनि एउटा डिल्युजन अफ रिफरेन्स भयो। अब डिल्युजन अफ पर्सिक्युसन र प्यारानोइड भनेको के हो भने यसमा चाहिँ मान्छेहरू सस्पिसियसनेस हुन्छ, यसमा धेरै शङ्का गर्ने गर्दछ। जस्तै कि यसमा के को शङ्का गर्छ भन्दाखेरि मलाई मान्छेले मार्न खोजिरहेछ, अब कसैले खाना दिन गयो भने होइन यसमा कसैले विष मिसाएर मलाई मार्न खोजिरहेछ, अथवा कसैले त्यो के भन्छ थर्मामिटर लिएर त्यसको फिभर चेक गर्न गयो भने भन्छ कि मलाई चाकुले मार्न आइरहेछ भने यस्तो फिलिङ्स हुन्छ यसमा। अनि त्यसपछि डिल्युजन अफ ग्रान्डियोसिटीमा के हुन्छ भन्दाखेरि यसमा एक्सेसिभ एन्ड इग्रागेटेड फिलिङ्स हुन्छ। जस्तै कि म यो देशको प्रधानमन्त्री हो, म महारानी हो, म शिव भगवान हो, म लर्ड बुद्ध हो, यस्तो ग्रेट फिलिङ्सहरू आएको हुन्छ कि आफूलाई सबभन्दा महान ठान्ने गर्छ यसमा। अब त्यसपछि एउटा छ डिल्युजन अफ रिफरेन्स। यसमा चाहिँ के हुन्छ मान्छेहरूले अब जस्तै कि कतै टिभीहरू चलिरहेको हुन्छ, न्युजहरू दिइरहेको हुन्छ, त्यसमा त्यो के फिलिङ गर्छ भन्दाखेरि होइन त्यो मेरै बारेमा कुरा चलिरहेछ त्यस्तो भन्छ। जस्तै कि दुईटा तिनवटा साथीहरू आफ्नै बिचमा कुरा गरिरहेको छ भने त्यसमा त्यो के सोध्छ, होइन पक्कै पनि त्यो मेरै बारेमा कुरा गरिरहेको छ भनेर यसमा कुराहरू गर्ने गर्दछ। तर यो डिल्युजन चाहिँ सोसाइटीमा अनएक्सेप्टेबल हुन्छ, एक्सेप्ट गर्दैन। अब क्लियरली भन्ने हो भने हेलुसिनेसन र इल्युजन भनेको चाहिँ पर्सेप्सनल डिसअर्डर हो र डिल्युजन भनेको चाहिँ थट डिसअर्डर हो। सर सक्यो।
ल, thank you so much. 3 number क्वेसनमा राम्रोसँग बुझ्नु भएको होला, इक्जाम्पल दिएर, सबैको इक्जाम्पल दिएर सम्झाउनु भएको हो। हेलुसिनेसन भनेको के हो भने, डेलुजन भनेको के हो, इल्युजन भनेको के हो भनेर। पूजा कुमारी शाहले धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले सबैको इक्जाम्पल, बेस्ट बेस्ट इक्जाम्पल दिएर तपाईँहरूलाई सम्झाएर जानुभयो। त्यस्तै म क्वेसन नम्बर 4मा जान चाहन्छु। क्वेसन नम्बर 4मा जान चाहन्छु। Hallucinations can be categorized into, हेलुसिनेसनलाई कति टाइपमा विभाजन गरेको छ भने अप्सन 1मा छ 2 टाइप्स, अप्सन 3मा छ बीमा छ 3 टाइप्स, अप्सन सीमा छ 4 टाइप्स, डीमा छ भने 5 टाइप्स। यहाँ सी टाइप भएको छ, सरी। यहाँ हेलुसिनेसन कति टाइपको छ भने बुझ्ने। हेलुसिनेसन हाम्रो सर्वप्रथम त hallucination is the false perception हो। यो भ्रम हो, मति भ्रम भन्छ नि गाउँघरमा, मति भ्रम भ्रम भन्छ नि, त्यो हो यो।
भ्रमित हुन्छ यसमा मान्छेहरू। यहाँ कुनै पनि अब्जेक्ट हुँदैन, रियल अब्जेक्ट हुँदैन। यस्तो मैले भनेको त्यहाँ रियल कुनै पनि अब्जेक्ट हुँदैन भन्छ, यहाँ छ। जस्तै हामीले एउटा कोठामा बसेको छु, हामीले एउटा कोठामा बसेको छु, तर त्यो कोठामा कुनै पनि अब्जेक्ट छैन भन्छ त्यो मान्छे यहाँ घोस्ट छ, भूत छ, भूत भनिरहेको हुन्छ। जस्तै मान्छेले एक्लै बसिरहेको हुन्छ र उनले थर्ड पर्सनसँग कुरा गरिरहेको हुन्छ, त्यसलाई के बुझ्ने हामी? हेलुसिनेसन। त्यहाँ कुनै पनि अब्जेक्ट हुँदैन तर पनि त्यसले भनिरहेको हुन्छ। तर यसको जस्ट अपोजिट के छ भने इलुजन। त्यहाँ अब्जेक्ट हुन्छ तर हामीले गलत सोचिरहेको हुन्छ। जस्तै डोरी हुन्छ, त्यसलाई हामीले सर्फ बुझिरहेको हुन्छ। स्टेथोस्कोप छ, हामीले सर्फ बुझिरहेको हुन्छ। थर्मोमिटर छ भने त्यसलाई हामीले के बुझिरहेको हुन्छ भने चक्कु छ भनेर बुझिरहेको हुन्छ, जसलाई इलुजन भन्छ। डेलुजन भनेको फल्स बिलिभ हो। फिक्स तर फल्स, फिक्स हुन्छ तर फल्स बिलिभ हुन्छ। त्यो पेसेन्टको लागि के हुन्छ भने त्यो फिक्स हुन्छ, म भगवान हुँ, म गड हुँ, त्यो पेसेन्टको लागि त्यो फिक्स हुन्छ, तर समाजले त्यसलाई कहिले पनि एक्सेप्ट गर्दैन, त्यो समाजमा कहिले पनि एक्सेप्ट गर्दैन। डेलुजन भनेको विचार हो, विचारको त्यो अति हो, भ्रम हो, थट डिसअर्डरमा पर्छ त्यो। जस्तै भन्छ म महारानी हो, इक्जाम्पल पनि दिनुभएको थियो, म देशको प्रधानमन्त्री हो, जसमा उनको विचारको गलत अति हो, यसमा भ्रम हुन्छ, त्यसलाई के भने हामी डेलुजन भन्ने। हामी यसलाई हेलुजन क्वेसन नम्बर 4मा के भनेको छ, हेलुजन कति टाइपको हुन्छ भनेर सोधेका थियो। उहाँले भन्नुभएको थिए हेलुजन 5 टाइपको हुन्छ। हेलुजन कति टाइपको हुन्छ भनेर 5 टाइपको हुन्छ। हाम्रो शरीरमा सेन्स अर्ग्यान कति टाइपको, कतिवटा छ भनेर 5वटा हाम्रो सेन्स अर्ग्यान रहेको छ। So hallucination can be into 5 type. हाम्रो शरीरमा सेन्स अर्ग्यान 5 टाइपको छ। सोही अनुसार हामीले हेलुसिनेसनलाई त्यही अनुसार हामीले डिभाइड पनि गरेका छौँ। जस्तै tactile hallucination, tactile hallucination related to touch वा स्किन। केसँग रिलेटेड हो भने रिलेटेड टु टच वा स्किन। त्यसमा त्यसको बडीले कसैले टच गरिरहेको हुँदैन वा त्यसको बडीमा कुनै किरा फटङ्ग्राहरू हिँडिरहेको हुँदैन, अनि भन्छ मेरो बडीमा किरा फटङ्ग्राहरू हिँडिरहेको छ, चलिरहेको हुन्छ, त्यसलाई कसैले टच गरिरहेको हुँदैन, अनि भन्छ मेरो बडीलाई टच गरिरहेको छ भनेर हामीले के बुझ्ने, त्यो कुन हेलुसिनेसनभित्र पर्छ भने टेक्टाइल हेलुसिनेसन। यस्ता मानिसले हाम्रो साइकेट्रीमा ड्युटी हुन्छ भने यस्तामा हिस्ट्री लिँदा यस्ता आउँछ भने हामीले त्यसलाई कुन हेलुसिनेसन भन्ने, टेक्टाइल हेलुसिनेसन भन्ने। अनि कुनमा मोस्ट कमन प्रेजेन्ट हुन्छ भनेर यो कोकिन युज गर्ने मान्छेहरूमा मोस्ट कमन प्रेजेन्ट हुन्छ भने वा एम्फेटामिन युज गर्ने मान्छेहरूमा मोस्ट कमन प्रेजेन्ट हुन्छ। र एम्फेटामिनलाई सुपर माइन्ड ड्रग्स भनेर पनि चिनिन्छ हामीले। र अल्कोहल युज गर्ने मान्छेमा पनि यो टेक्टाइल हेलुसिनेसन कमन प्रेजेन्ट हुन्छ। हामीले अब भन्छ, हामीले टेक्टाइल हेलुसिनेसन हिस्ट्री लिएर आउँछ, हामी साइकेट्री वार्डमा छौँ, मेरो बडीले मेरो टच गरिरहेको छ, हामीले के बुझ्ने यो कुन हेलुसिनेसन हो भने यो टेक्टाइल हेलुसिनेसन हो। र टेक्टाइल हेलुसिनेसन मोस्ट कमन कुनको हो भनेर हामी के बुझ्ने, यो पक्का मानिसले कोकिन युज गर्छ, त्यो मान्छेले कोकिन युज गर्छ वा कोकिन युज गरेर एम्फेटामिन युज गरेको होला, हामी बुझिहाल्छौँ यो हिस्ट्री लिँदाखेरि। अब त हामीले त्यो कुनलाई हेलुसिनेसनमा राख्ने, टेक्टाइल हेलुसिनेसनमा राख्ने, एउटा त्यो भयो। त्यसपछि हो auditory hallucination related to hearing. अब मान्छे एक्लै बसिरहेको छ, त्यो थर्ड पर्सनसँग कुरा गरिरहेको हुन्छ, वास्तवमा त्योसँग कोहीसँग सेकेन्ड पर्सन हुँदैन, एक्लै रुममा बसेको हुन्छ अनि त्यो थर्ड पर्सनसँग कुरा गरिरहेको हुन्छ, त्यसलाई के बुझ्ने हामी, यो एडिटरी हेलुसिनेसन हो। र यो मोस्ट कुनमा प्रेजेन्ट हुन्छ भनेर सिजोफ्रेनियामा प्रेजेन्ट हुन्छ। मोस्ट कमन कुनमा प्रेजेन्ट हुन्छ भनेर सिजोफ्रेनियामा प्रेजेन्ट हुन्छ। एउटा हो visual hallucination related to vision, यो भिजनसँग हेराइसँग रिलेटेड हो। अब रुममा छ, रुममा कोही छैन भन्छ यो रुममा भूत छ, घोस्ट छ भन्छ भिजुअल हेलुसिनेसनमा। एउटा छ गुस्टेटरी हेलुसिनेसन। गुस्टेटरी हेलुसिनेसन भनेको के हो भने related to touch, related to taste. Taste उनले कुनैको टेस्ट आइरहेको खाइरहेको छैन भन्छ, टेस्ट आइरहेछ, मलाई तितो छ यो पिरो छ भन्छ, तर त्यसले केही खाएको छैन, त्यसले भन्छ तितो छ, पिरो छ, मिठो छ, स्विटो छ भनेर भनिरहेको हुन्छ। त्यसपछि छ एउटा olfactory hallucination related to smell. Olfactory hallucination के, अल्फ्याक्ट्री हेलुसिनेसन भनेको रिलेटेड टु स्मेल, सुगन्धसँग रिलेटेड छ। वास्तवमा त्यहाँ केहीको सुगन्ध आइरहेको छैन, स्मेल आइरहेको छैन, त्यसले के भन्छ, स्मेल आइरहेको छ, गुलाबको स्मेल आइरहेको छ, मासुको स्मेल आइरहेको छ जस्ताले भन्छ। हामीले के बुझ्ने? हेलुसिनेसनलाई पाँच टाइपमा डिभाइजन गरिएका छ। हेलुसिनेसन भनेको फल्स पर्सेप्सन हो र यसलाई जति हाम्रो सेन्स अर्गानको आधारमा यसलाई हामीले विभाजन गरेका छौँ। एउटा टेक्टाइल हेलुसिनेसन हुन्छ, एउटा अडिटरी हेलुसिनेसन हुन्छ, एउटा भिजुअल के हुन्छ भने भिजुअल हेलुसिनेसन हुन्छ र एउटा गुस्टेटरी हेलुसिनेसन हुन्छ, एउटा अल्फ्याक्टरी हेलुसिनेसन हुन्छ। यसमध्ये मोस्ट कमन इक्जाममा के सोध्छ भनेर कोकिन युज गर्ने मान्छेमा कुन हेलुसिनेसन प्रेजेन्ट हुन्छ भनेर सोध्छ, वा एम्फेटामिन युज गर्ने मान्छेमा कुन युज हुन्छ, त्यो कुन हेलुसिनेसन प्रेजेन्ट हुन्छ भनेर सोध्छ। हामीले त्यति बेला के लगाउने? टेक्टाइल हेलुसिनेसन लगाउने। त्यसपछि अर्को इक्जाममा एकचोटि सोधेको क्वेसन हो, अडिटरी हेलुसिनेसन कुनमा मोस्ट कमन प्रेजेन्ट हुन्छ भनेर। अडिटरी हेलुसिनेसन कुनमा मोस्ट प्रेजेन्ट हुन्छ भनेर सिजोफ्रेनियामा प्रेजेन्ट हुन्छ। तर यो क्वेसन अर्कै बेग्लै ख्यालले सोधेको थियो। एउटा 18 वर्षको बोय छ, त्यो voice discussing him as the third पर्सनसँग रुममा बसेर कुरा गरिरहेको छ भने त्यो केमा पर्दछ भनेर सोधेको थियो भनेर। त हामीले के बुझ्ने? त्यो कुन हेलुसिनेसन हो भनेर? त्यो अडिटरी हेलुसिनेसन हो र अडिटरी हेलुसिनेसन मोस्ट कमन कुनको प्रेजेन्ट हो भनेर। तर हामीले के बुझ्ने? त्यो अडिटरी हेलुसिनेसन हो र अडिटरी हेलुसिनेसन कुनको मोस्ट कमन प्रेजेन्ट हो भनेर हामीले के बुझ्ने? त्यो auditory hallucination is the most common in the सिजोफ्रेनियाको patient हो, यो बुझ्ने हामी। त्यसपछि question number 5, schizophrenia which hallucination is the common? सिजोफ्रेनियामा कुन हेलुसिनेसन मोस्ट कमन प्रेजेन्ट हुन्छ? अप्सन एमा छ भिजुअल हेलुसिनेसन, अप्सन बीमा छ अडिटरी हेलुसिनेसन, अप्सन सीमा छ टेक्टाइल हेलुसिनेसन, अप्सन डीमा छ गुस्टेटरी हेलुसिनेसन। हामीले माथि यसको चर्चा गरिसकेका छौँ सिजोफ्रेनियामा कुन हेलुसिनेसन प्रेजेन्ट हुन्छ भनेर। हामीले सिजोफ्रेनियामा कुन हेलुसिनेसन प्रेजेन्ट हुन्छ भनेर auditory hallucination is the most common present हुन्छ। त्यसपछि टेक्टाइल हेलुसिनेसन कुनमा मोस्ट कमन प्रेजेन्ट हुन्छ? जसले कोकिन युज गर्छ, जसले कोकिन युज गर्छ र अल्कोहल युज गर्छ, जसले एम्फेटामिन युज गर्छ, जसमा कुन हेलुसिनेसन प्रेजेन्ट हुन्छ? Tactile hallucination. Tactile hallucination केसँग related हो भने is related to touch वा स्किनसँग यो रिलेटेड हो भनेर हामीले बुझ्न सक्नुहुन्छ। त्यसै क्वेसन नम्बर 6 मा के छ भने मैले इक्जाममा यो क्वेसन सोधेको छ, लोकसेवाको इक्जाममा, लाइसेन्समा पनि सोध्न सकिन्छ। एउटा 18 वर्षको ओल्ड बोय छ, hearing the voice discussing him the third person is the suffering from. अब त्यसले 18 वर्षको एउटा केटा छ, त्यसले थर्ड पर्सनसँग भोइसमा कुरा गरिरहेको छ, तर त्यसको सामु कोही छैन, एक्लै छ, त्यो थर्ड पर्सनको कुरा गरिरहेको छ। हामीले बुझ्ने यो पहिलो कुन हेलुसिनेसन हो, यो कुन हेलुसिनेसनमा पर्छ भनेर यो अडिटरी हेलुसिनेसनमा पर्छ। अब सम्झ्नु, अडिटरी हेलुसिनेसन कसको मोस्ट कमन हो? यो सिजोफ्रेनियाको मोस्ट कमन हो। अप्सन एमा के छ? सिजोफ्रेनिया, मेनिया, डिप्रेसन, टिएलई। अब हामीले बुझ्नु यो कुन हेलुसिनेसन छ भनेर अडिटरी हेलुसिनेसनमा पर्छ र अडिटरी हेलुसिनेसन कसको मोस्ट कमन प्रेजेन्ट हो? त मोस्ट कमन कुन हो भने सिजोफ्रेनियाको मोस्ट कमन हो अडिटरी हेलुसिनेसन। टेक्टाइल हेलुसिनेसन भनेको स्किनसँग रिलेटेड भएको भए हामी टेक्टाइल हेलुसिनेसनमा जान्थे। यहाँ भोइस भनेको छ भने हामीले कुनमा हुन्छ भने त्यो अडिटरी हेलुसिनेसन हुन्छ र auditory hallucination is the most common present कुनमा हुन्छ भने अडिटरी हेलुसिनेसनमा मोस्ट कमन प्रेजेन्ट हुन्छ। केही छिनमा यो लिङ्क खत्तम हुन्छ, फेरि जोइन गर्नु होला। त्यसपछि अप्सनमा थियो एउटा मेनिया। मेनिया भनेको के हो भने मेनिया केसँग रिलेटेड हो भने मेनिया भनेको धेरै उत्तेजित हुनु, धेरै खुसी हुनु। अप्सनमा के छ भने एउटा मेनिया छ, धेरै उत्तेजित हुनु, धेरै खुसी हुनु, जसलाई हामीले के भन्छ, यसमा के मेन फिचर हेरिन्छ भने फ्लाइट्स अफ आइडिया, पुरा हावामा उडाइरहेको हुन्छ। म सोध्छु आगराको कुरा, त्यो गरिरहेको हुन्छ बगराको कुरा भन्छ नि। म त्योसँग नाम सोध्छु अनि त्यसले भन्छ जिल्ला संसारको कुरा भनिरहेको हुन्छ। त्यसको कुनै जब कि त्यो वर्डसँग कुनै रिलेटेडै हुँदैन, जसलाई हामी फ्लाइट्स अफ आइडिया भन्छौँ। र यो कुनमा देखा पर्दछ भनेर सोधेको छ इक्जाममा, फ्लाइट्स अफ आइडिया कुनमा चिन्नुहुन्छ भनेर मेनियामा चिन्नुहुन्छ। फ्लाइट्स अफ आइडिया कुनमा चिन्नुहुन्छ भनेर मेनियामा चिन्नुहुन्छ। त्यस्तै क्वेसन नम्बर 7मा in cocaine user which hallucination is the common?
Sir, D number option TLE भनेको के हो?
के?
टिएलई, डी नम्बर अप्सन।
त्यो त्यस्तै अप्सनमा राखेको थियो। त्यसको अर्थ ट्रान्जेमिक के हुन्छ भनेर मलाई पनि त्यतिकै ट्रान्जेमिक के हुन्छ भनेर याद छैन मलाई, म हेर्छु त्यो। त्यसपछि क्वेसन नम्बर 7, क्वेसन नम्बर 7मा के छ? एकजना मान्छेले कोकिन युज गरिरहेको छ, त्यसमा कुन हेलुसिनेसन प्रेजेन्ट हुन्छ भनेर सोधेको छ। एकजना मानिसले कोकिन युज गरिरहेको छ, त्यसमा कुन हेलुसिनेसन प्रेजेन्ट हुन्छ भनेर यसको चर्चा हामीले माथि धेरै गरिसकेका छौँ। कोकिन युज गर्ने, एम्फेटामिन युज गर्ने, अल्कोहल युज गर्ने मान्छेमा कुन हेलुसिनेसन प्रेजेन्ट हुन्छ भनेर टेक्टाइल हेलुसिनेसन प्रेजेन्ट हुन्छ। यसको राइट एन्सर के हुन्छ भनेर सी हुन्छ। यसको राइट एन्सर के हुन्छ भने सी हुन्छ। त्यसपछि छ फल्स बिलिभ is के हो? क्वेसन नम्बर 8मा के भन्छ? फल्स बिलिभ is के हो? हेलुसिनेसन, डेलुजन, इल्युजन, कम्पल्सन। यसको बारेमा पनि हामीले धेरै चर्चा गरिसकेका छौँ भनेर कुनमा पर्दछ भने फल्स बिलिभ कुनको राइट एन्सर हुन्छ भनेर फल्स बिलिभ्स डेलुजन हुन्छ। Hallucination is the false perception the mother see the ghost, भूतले हत्या गर्यो। त्यसपछि delusion is the false belief. Delusion भनेको के भनेको? फल्स बिलिभ हो, which is the irrational and unshakable belief हो, जसले I am Lord Shiva के भन्छ, म शिवा छु, म भगवान छु, म शिवा भगवान छु, जसलाई हामी डेलुजन भन्ने। डेलुजन भनेको के भने गलत सोच, गलत विचार। के भन्छ भने डेलुजन भनेको के हो भने गलत सोच भएको मानिस, गलत विचार भनेको भएको मानिस, जसले हाम्रो कम्युनिटीमा कहिले पनि त्यो कुरालाई एक्सेप्ट गर्दैन, मान्दैन। अब त्यसले म भन्छु शिव छु, शिव भगवान छु, कहिलेकाहीँ भन्छ म देशको प्रधानमन्त्री छु, कहिलेकाहीँ एउटा केटी त्यो सफरिङ छ म देशको राष्ट्रपति हो। हामी त्यो कहिले कुरा पत्याउँछौँ? त्यो पेसेन्टको लागि त्यो फिक्स हुन्छ, तर हाम्रो लागि के हुन्छ? त्यो एउटा फल्स बिलिभ हुन्छ, फल्स बिलिभ हुन्छ। त्यसलाई के भन्ने हामी? डेलुजन भन्ने। के भन्ने हामी? डेलुजन भन्ने। इलुजन, फल्स इन्टरप्रिटेसनलाई हामी के भन्ने? इलुजन भन्ने। इलुजन भनेको त्यहाँ कुनै अब्जेक्ट प्रेजेन्ट हुन्छ, त्यहाँ कुनै अब्जेक्ट प्रेजेन्ट, तर हामीले गलत भन्छ। जस्तै त्यहाँ डोरी प्रेजेन्ट छ, तर हामीले त्यसलाई के भन्छौँ? सर्प हो भनेर हामी भन्ने गर्छौँ। त्यसको बारेमा पनि हामीले धेरै भनिसकेका छौँ। त्यसपछि अब misinterpretation is के हो? Illusion, hallucination, delusion, all of the above. Misinterpretation is a के हो भनेर सोध्छ भने हामीले यसको पनि बारेमा धेरै भनिसकेका छौँ। Illusion, hallucination, delusion, all of the above. अब के हुन्छ भने मिसइन्टरप्रिटेसनको इलुजन हो। Illusion is the misinterpretation of the actual environment stimuli. यहाँ एक्चुअल अब्जेक्ट प्रेजेन्ट हुन्छ, तर हामीले गलत गलत भन्छौँ। के भन्छ? हामीले गलत भन्छ। जस्तै स्नेक फर रेप, त्यहाँ डोरी प्रेजेन्ट छ, तर हामीले गलत त्यो डोरी छैन, त्यो सर्प छ भन्छौँ त्यहाँ पेसेन्ट। हस्पिटल वार्डमा हामी काम गर्छौँ नर्सिङहरूले, त्यसको भाइटल साइन्स लिँदा जाँदा थर्मामिटरले त्यसको टेम्परेचर नाप्न खोजिरहेको हुन्छ, त्यसले भन्छ मलाई चक्कुले घोप्न आइरहेको छ। हामीले त्यसलाई चिया, त्यो दुध, मिल्क खुवाउन गइरहेको हुन्छ, त्यसले भन्छ म मिल्कमा मलाई विष खुवाउन आइरहेको छ भने त्यसलाई हामी के बुझ्ने? इलुजन बुझ्ने। त्यसलाई के बुझ्ने हामी? इलुजन बुझ्ने। त्यसपछि हामीले डिलुजनको पनि कुरा गरिसकेका छौँ। False belief which cannot change by the agreement, I am lord of the Shiva. त्यसपछि हेलुसिनेसन, हेलुसिनेसनको बारेमा पनि हामीले धेरै कुरा गरिसकेका थिए। त्यसपछि हाम्रो अर्को 10 नम्बर पोइन्टमा छ डेलिरियम is. Delirium is, delirium केमा पर्दछ? Organic psychosis, functional psychosis and schizophrenia and the affective psychosis. म एकजना साथीसँग म सोध्छु, आफ्नो अनलाइन क्लासमा गर्ने साथीसँग, विनोद मुखिया।
हजुर सर।
डेलिरियमको बारेमा कुनमा पर्छ? Organic psychosis, functional psychosis, schizophrenia, affective psychosis, यसको बारेमा राम्रोसँग बुझाइदिनु।
अनि क्रोनिक हुन्छ। जुन चाहिँ डिलेरियम छ त्यो चाहिँ एक्युट हुन्छ, अनि डिमेन्सिया हुन्छ त्यो चाहिँ क्रोनिक हुन्छ सर।
पहिले टाइप
के भन्नुभयो सर?
कुनमा पर्दछ यस क्वेसनले के भन्छ? डेलिरियम is a कुन टाइप? हामीले पढेका थियौँ मेन्टल इलनेस दुई टाइपको हुन्छ, त्यसमध्ये अर्ग्यानिक केमा पर्दछ
सर? अर्ग्यानिक साइकोसिस।
ए, अर्ग्यानिक साइकोसिसमा पर्छ। र अर्ग्यानिक भनेको के हो, फङ्सनल भनेको के हो, यो भनिदिनु न।
अर्ग्यानिक साइकोसिस भनेको सर त्यो साइकोसिस छ नि पहिला सर, मेन्टल इलनेसलाई दुई प्रकारले डिभाइड गरिएको छ होइन सर, एउटा साइकोसिस अनि न्युरोसिस। अनि साइकोसिसलाई पनि दुई प्रकारले डिभाइड गरेको छ, एउटा अर्ग्यानिक हुन्छ अनि फङ्सनल हुन्छ। अर्ग्यानिक भनेपछि सर, जुन यस्तो किसिमको साइकोसिस जसको चाहिँ कुनै प्याथोलोजिकल कज हुन्छ, अर्ग्यानिक कज हुन्छ, चाहे कुनै त्यसलाई डिजिज लागेर हुन्छ, त्यो हो। जस्तो कि यहाँ दिएको छ डिलेरियम, अनि डिलेरियम पनि ओल्ड एजमा गएर हुने गर्छ। डिमेन्सिया पनि छ। Hello?
Hello, hello.
Hello sir, मेरो आवाज आइरहेको थिएन?
अहिले आइरहेको हो।
ए, कल आइसकेको थियो सर। सर, यो अर्ग्यानिक साइकोसिस भनेपछि त्यो कुनै अर्ग्यानिक कज अथवा प्याथोलोजिकल कजले गर्दा भइरहेको हुन्छ सर। खास गरी ल जस्तो कि कुनै सिस्टमसँग डिजिजहरू हुन्छ नि, जस्तो रेस्पिरेटरी सिस्टमको डिजिज, डाइजेस्टिभ सिस्टमको डिजिजहरू भएर अथवा चाहिँ ब्रेनको डिजिजहरू भएर अथवा ट्रमाहरू भएर पनि, ब्रेनमा चोट, त्यो ट्रमा भएर भइरहेको हुन्छ, त्यस्तो किसिमको हो सर। डिलेरियममा के हुन्छ सर, मान्छेले इन्कोअर्डिनेसनहरू भइरहेको हुन्छ। जस्तो कि डिमेन्सिया छ त डिमेन्सियामा पनि त्यो ओल्ड एज बढ्दै अनुसार उसको चाहिँ मेमोरी पावर।